यो लास्सो फ्याफुल्ला एन्ड नमस्ते साथीभाइहरू। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन साथीभाइहरू। अनि मेरा युट्युब फ्यामिलीहरूलाई मैले फर्स्टमा welcome गरेँ है, welcome to my new vlog। आजको भ्लग रहेको छ साथीभाइहरू, बाइकको सिट कभर चेन्ज गर्ने होइन, बाइकको अलिकति मेन्टेनेन्स गर्नुपर्ने थियो साथीभाइहरू, मेन्टेनेन्स गर्नेछु। अनि कुरो चाहिँ के हो भने साथीभाइहरू, अस्ति मैले एउटा आइफोनको चाहिँ डिस्प्ले चेन्ज गरेको थियो है। अनि म त्यो न्यु रोडतिर गयो भने त्यो पसल पनि देखाउँछु भनेर सोचेको थियो। आज चाहिँ म न्यु रोडतिर एउटा माइक पनि प्रब्लम छ, माइकको अलिकति। अब यो भ्लगर बनाऊ, अब भ्लगर बनाऊ कि अब के बनाऊ, युट्युब चलाउनु पनि धेरै कुराहरू चाहिँ चाहिँदो रहेछ। अनि मलाई पनि त्यो सामानहरू आवश्यकता परेकोले बाइकको सिट कभर चेन्ज गरिसकेपछि म उतातिर जाने सोचमा छु साथीभाइहरू। के कस्तो हुन्छ बाटोतिर पनि यसो म भ्लग बनाउँदै जान्छु होइन, त्यो पसललाई पनि देखाउँछु। मलाई चाहिँ के गर्यो भने साथीभाइहरू, यो आइफोनको डिस्प्ले फेऱ्यो, तर उसले चाहिँ जुन प्राइस अनुसारको डिस्प्ले चाहिँ हालेन रहेछ होइन। अनि प्राइस चाहिँ महँगो लियो, स्क्याम गरिदियो। अनि अर्को साथी अर्को पसलमा सोद्धाखेरि चाहिँ यो चाहिँ यस्तो हो, यसको चाहिँ यो राम्रो खालको होइन, पैसा तपाईँले पैसा चाहिँ ठग्नु भयो, ठगाएर रहेछ, अब यस्तै हो, अब बुझ्नुपर्छ भन्दा चाहिँ तपाईँहरू पनि त्यही भएर केही सामानहरू चेन्ज गर्नुहुन्छ भने यताउता सबै ठाउँमा बुझेर मात्रै, सोचेर बुझेर मात्रै गर्नुहोला भन्दै म अब भ्लग चाहिँ बाटोतिरबाट स्टार्ट गर्छु, हेर्दै जानुहोला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला प्लिज प्लिज होइन। स्ट्रगल फेज हो, अब यो युट्युब चलाउनु पनि धेरै गाह्रो छ, यसको रुल्सहरू पनि छ। त्यही कारणले गर्दा भिडियो हेर्दाखेरि पनि तपाईँहरू स्किप फास्ट नगरिकन हेरिदिनु होला, अलिकति हेरिदिनु होला, अलिकति टाइम मलाई पनि दिनु होला साथीहरू होइन। अनि त्यही भएर रुल्सहरू फलो गर्दै जानुपर्ने हुन्छ। अब मेरो सब्सक्राइब पनि लगभग लगभग 500 पुग्न लागिसक्यो, जुन 2 मन्थ पनि भएको छैन, 2 मन्थभित्रमा 500 पुग्नु भनेको मेरो लागि धेरै कुरो हो। न म पपुलर मान्छे हो न के हो। अब बिस्तारै बिस्तारै साथीहरूको साथ सपोर्ट अनि तपाईँहरूको साथ सपोर्टले गर्दा नै मलाई यतिको भएको छ। अझ योभन्दा राम्रो गर्नु मन छ होइन, त्यस्तै अब जोस सागर आइरहेको छ होइन साथीहरू। हेर्दै जाउँ बाटोमा के हुन्छ होइन, अझै पनि साथ सपोर्ट।
यो माइकको चाहिँ धेरै प्रब्लम आयो साथीहरू होइन, क्ल्यार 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 माइकै के हो, ठग्नेसम्म ठगेको चाहिँ चुतियाले मलाई। यो चाहिँ राम्रो हुन्छ तपाईँको लागि भनेर अस्ति माइक लिएको होइन साथीहरू। माइकले गतिलो काम चाहिँ गरेन साथीहरू। माइक के कस्तो हुन्छ अनि कस्तो खालको माइकले चाहिँ राम्रो हुन्छ भनेर मैले यसो युट्युबतिर सर्च गरेर हेरेँ, खोज्न जाँदैछु साथीहरू होइन। अब यही हेर्नु म्यापको लागि पनि यस्तो मैले स्ट्यान्ड सिस्ट्यान्ड मोबाइल सोबाइल रेडी गरेर आएको छु। अब कहीँ स्लो सोलो के भन्छ, सोलो राइड चाहिँ म गर्नेछु अब। त्यही भएर म म्यापको लागि मैले यो पनि मोबाइल पनि सेटअप भइसक्यो। रोकिहालेँ नि यार, दामी खोलेको थियो म्यामले ट्याक्कै रोकिहाल्नु भयो होइन। तर त्यस्तो जाम चाहिँ छैन, ठ्याक्कै 10:30 भयो। आज चाहिँ खासै जाम छैन रहेछ साथीहरू होइन। अनि के छ तपाईँहरूको नयाँ नौलो खबरहरू, के कस्तो बितिरहेको छ तपाईँहरूको दिनहरू होइन? मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै सम्झेको छु। यसो नयाँ हुनुहुन्छ भने हजुरहरू मेरो युट्युबमा मेरो फ्यामिली भइसक्यो, युट्युब फ्यामिली भइसकेपछि यसो सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होइन। अहिले स्ट्रगल फेजमा छु, किनकि धेरै कुराहरू सिक्नुपर्ने छ, सिकिरहेको छु पनि होइन साथीहरू। ओहो उकालो छ यार, ग्लास लाउनु पऱ्यो सिसा। अहिले हेलमेटको सिसा पनि फेरेँ साथीहरू होइन। अनि बाइकको सिट कभर पनि चट्ट लाएर चाहिँ फेरेर अब फेरि मैले यो झ्याउ लाग्छ कि बाइकमा अलिकति के यताउता भयो भने होइन, अनि त्यो भएर चाहिँ म फेरिहाल्छु। अझै पनि बनाउनु पर्ने धेरै छ बाइकमा चाहिँ। म जुन यो बाहिर जाँदाखेरि मैले भान्जाले छोडिराखेको थिएँ यो बाइक चाहिँ, अब म आफै चलाउने भयो होइन। त्यही भएर चाहिँ म बाइकहरू बनाउँदैछु, के कस्तो हुन्छ यो बाइक फेरि एकदम लक्की छ क्या, अहिलेसम्म त्यस्तो दुःख पनि दिएको छैन होइन साथीहरू, दुःख पनि नदियोस्। त्यही भएर चाहिँ म यो बाइकलाई चाहिँ अलिकति मेन्टेनेन्स गरेर चाहिँ एउटा स्लो के भन्छ त्यसलाई, सोलो राइड गर्दैछु। त्यही भएर चाहिँ मैले स्ट्यान्ड, मोबाइलको स्ट्यान्ड अनि यो के अरे म्यापको लागि यसो हुन्छ नि। अब कहिलेकाहीँ इन्टरभ्यू पठाउ पनि हानिन्छ फेरि, एउटा कन्टेन्ट बनाउनु छ मलाई, त्यो भएर चाहिँ मैले यो रेडी गरेको साथीहरू होइन। अब बन्दैछ यो बाइकले सर्कल सलक्क लगाएर नयाँ बनाउने हो। अनि त्यहाँबाट चाहिँ अहिले छु म साथीहरू यो ठमेल पिपल बोर्डनिर छु। जामै जाम छ यार, जता गयो उतै जाम जाम, नेपाल जाम नेपाल जाम। ओ झन्डै ठोकेर सोल्लीले कहाँ रोक्यो हो यार, यसरी गऱ्यो भने गल्ती हुन्छ नि गल्ती साथीहरू। ओहो रमाइलो छुट्टै छ क्या यार, नेपालको रमाइलो छुट्टै छ। हरर हिँड्ने होइन, आफ्नै तालमा हिँड्नु पाइयो। यत्तिको मान्छे चाहिँ यार नेपालमा जस्तो गाडी चलेको चले, बाइक चलेको चलाएको जिन्दगी मैले कहीँ देखाएको छैन। यो बाहिरतिर चाहिँ यस्तो प्राइभेट कारहरू धेरै देख्दिनँ होइन दिउँसोको टाइममा। अनि त्यो चल्यो भने खालि त्यही यहाँको नेपालको साझा यातायात भन्छ नि, त्यही टाइपको एउटा बसहरू घुमिरहेको हुन्छ टाइम टाइममा। यो टाइममा यतिखेर आइपुग्छ, यहाँनिर आउँदैछ यो गाडी, यति यो स्टेसनमा आइपुग्न यति टाइम लाग्छ भन्ने हुन्छ क्या। बाहिरतिर चाहिँ ठ्याक्कै एउटा स्ट्यान्ड बोर्ड भइसकेपछि चाहिँ त्यो स्ट्यान्डमा के अरे स्टेसनमा बसिरहेपछि चाहिँ यो गाडी यतिखेर आउँछ भने ठ्याक्कै टाइममा थाहा हुन्छ क्या। त्यहाँ टाइम देखेर हुन्छ। हाम्रो गाडीको पनि कुन चढ्ने रुट हुन्छ क्या यहाँको जस्तो। अब रुटै भनौँ न, यस्तो यो रुटको गाडी यो भनेर आउँछ कि त्यहाँ चाहिँ बाहिर चाहिँ होइन, युरोपतिर चाहिँ ट्याक्क लगाएर त्यो गाडीमा चढ्यो, सुइँ गयो। अनि त्यहाँ बोर्डमा देखाएको यहाँको पनि अहिले सिस्टम आएको छ भने चाहिँ कुनै कुनै बसमा देखेँ मैले अस्तितिर बसमा हिँड्दाखेरि। अनि सिस्टम चाहिँ बवाल छ क्या। अब नेपालमा पनि हुन लागेको रहेछ, अलिअलि अलिअलि आउन लागेको रहेछ सिस्टमहरू चाहिँ होइन। अनि त्यो कार्ड पेमेन्ट गऱ्यो, कार्ड चाहिँ एउटा बनाउनु पर्ने हुन्छ हामीले युरोपमा चाहिँ। कार्ड पेमेन्ट गरिसकेपछि महिनावारी पैसा तिर्ने के, महिनावारी तिरिसकेपछि टक्क लगाएर ट्रेन पनि चढ्न पाइयो, बस पनि चढ्न पाइयो, अझ बढी तिर्यो भने बोर्डिङ पनि गर्न पाइयो। त्यस्तो सिस्टमहरू चाहिँ नेपालमा आयो भने चाहिँ मजाले हुन्छ क्या, जुन गभर्मेन्टले हो नि त्यो त। त्यो झन्झट पनि भएन, खलासी राख्नु पर्ने पनि भएन। अब यहाँ चाहिँ लापरवाही छ कि धेरै, यता गऱ्यो उता गऱ्यो होइन। अनि यस्तै छ जिन्दगानी। बाहिरको त बाहिरकै सिस्टम हो नि यार, बवाल लाग्छ कि। सुइँ यसरी जाममा बस्नै पर्दैन, एउटा बस स्टेसन बाइक रोक्नुपर्ने ठाउँमा बाइक रोक्दै रोक्दैन कतै, अनि जहाँ रोक्नु पर्ने हुन्छ त्यहीँ गएर बस्नुपर्ने हुन्छ। हामी जस्तै यहाँ रोक्छु यहाँ हात हल्लाएर रोक्ने होइन नि त्यहाँ त। त्यो सिस्टम चाहिँ बवाल लाग्यो। यहाँ पनि त्यस्तो चाहिँ हुनुपर्ने होइन। अब म बिस्तारै यतापट्टि च्याप्नु पर्ने हुन्छ साथीभाइ होइन। म चाहिँ यता च्याप्छु, जान लाग्यो म न्यु रोड। ओहो लाइन छ यार यहाँ त फेरि अहिले च्याप्ने होइन, आफूले च्याप्छु फेरि। त्यस्तै हो नेपालको जाम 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 जाममै लप परेर चाहिँ ऊ मेलिना राई र त्यो कमल खत्रीको बिहे भएको भन्छ साथीहरू होइन, हो कि होइन मलाई चाहिँ थाहा भएन। उसको गीत पनि छ नि जाम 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 भन्ने गीत त यस्तै हो। मलाई अब सुन्न चाहिँ मन लाग्छ, गाउन त्यति आउँदैन साथीहरू होइन। यस्तै छ नेपालको कन्डिसन चाहिँ होइन। यो अफिस टाइम पनि भएर होला। आज भोलि अब उहाँ अझ हिजो र अस्ति चाहिँ यार मरेन मर्ला जस्तै भयो यार। अस्तिको दिन त्यो पानी परेको थियो है साथीभाइ, तपाईँहरूलाई पनि थाहा छ। पानी पर्दाखेरि चाहिँ म ब्याङ्कमा त गएको थियो पानीमै भिजेर है, ब्याङ्कबाट थियो उयो त्यो नारायणचरको सानीमा ब्याङ्कको अगाडि ठ्याक्क गेट अगाडि पानी जमेर बसिरहेको छ। पानी जमिरहेको बेलामा ठ्याक्कै गेटभित्र छिर्छु भनेको ल्याम्मैमा टोक्ने खाल्डोमा परेर साथीभाइ झन्डै खुट्टै भाँचेन यार, हात खुट्टा पनि काट्यो। त्यहाँबाट चाहिँ अब त्यो पानीमा भिज्ने, त्यसले थिच्यो, बाइकले थिच्ने होइन। त्यो भएर चाहिँ अनि पुरै झाडा पखाला लाग्यो, खोइ के भएको जिन्दगानीमा।
अनि पेट दुख्ने, बिरामी भइयो, ज्वरो आइयो साथीभाइहरू। 2 दिन चाहिँ मस्त रुममै बस्यो, रुममा बसिरहेको फेरि के के सोझै आउने क्या साथीभाइहरू, धेरै सोझै आउने, यस्तो हुने उस्तो हुने, फेरि ए सोझै धेरै अनेक आउँछ फेरि मेरो। त्यही भएर तपाईँहरू पनि रुमतिर एक्लै नबस्नु होला, म त्यही भन्न चाहन्छु। फ्यामिलीहरूसँग किप टचिङ भन्छ के भन्छ, त्यो भएर बस्नु होला। यताउता सोझै धेरै आउनुहुन्छ, आउँछ भने तपाईँलाई त्यस्तो सोझै आउने यस्तो उस्तो धेरै कुराहरू मनमा खेल्ने भयो भने तपाईँ सिङ्गल नबस्नु होला, म चाहिँ त्यही भन्न चाहन्छु। टाउको दुख्छ क्या, यस्तो टाउको दुख्छ साथीभाइहरू यार, डेन्जर टाउको दुख्छ होइन। सोझाइले गर्दाखेरि के के सोझाउने के के हुने, त्यही भएर म त आज बाटैबाट चाहिँ यसो दिनु पऱ्यो यसो मेरो युट्युब फ्यामिलीहरूलाई होइन भनेर चाहिँ बाह्रै होटलतिर यसो आएर स्विमिङ हान्नुपर्छ भनेको हाम्रो लामा सरले पनि डुबायो यार। आफूसँग पैसा छैन, अरूको स्पोन्सरमा हिँड्ने त हो। यसो बाह्रै हिँडेर आएर स्विमिङ च्याट्ट हालेर होइन, महाकसम रमाइलो गरौँ न जिन्दगीमा भनेको थिएँ यार, त्यो पनि छैन यार। यो माइक चाहिँ चेन्ज गर्नुपर्ने अवस्था साथीभाइहरू यार, पैसा पनि फस्यो, नभएको पैसा माइक चेन्ज गर्नुपर्ने भयो मेरो चाहिँ, त्यही भएर चाहिँ त्यो साथीभाइहरू अहिले जाम भेटेर चाहिँ अहिले भेटाउनु उतातिर अवस्था साथीभाइहरू म चाहिँ लाग्नुपर्ने हुन्छ अब चाहिँ होइन। यो तपाईँहरूलाई थाहा नै छ ठाउँ चाहिँ, यो ठाउँ मैले भन्नु पर्दैन। यहाँबाट लाग्दैछु म न्युयोर्कतिर। ओहो, आज त हेलमेटमा सिसा पनि हालेको छ होइन, सिट कभर पनि हालेको छ बाइकको। अब हुँदैछ बिस्तारै बिस्तारै चेन्ज हुँदैछ, गर्नु नै पर्नेछ। आफूले चढिरहेको चिजलाई बनाउने, राम्रोसँग चढाएर आफ्नै जस्तो यो बुढी र यो बाइक भनेको एउटै हो क्या, जति राम्रो गरेर राख्यो उति नै राम्रो हुने हो भन्छन् है अरूले। अनि त्यही भएर चाहिँ साथीभाइहरू खल्लै खल्लै देख्छु कि म त यार बाटोतिर पनि। त्यो जिन्दगीले के गर्यो के गर्यो यो माया। आइपुग्यो साथीभाइहरू, म जमल अन the way जमलतिर छु साथीभाइहरू। यहाँ चाहिँ हुन्छ फेरि अनेक अनेक हुन्छ साथीभाइहरू, अनेक हुन्छ। एउटै त्यो दिदी कि बहिनी हो फेरि यो मायाको त कति यत्रो च्याप छ यार, न स्पिड चलाउँछ, त्यो मजा आउँछ नि यार राइड गर्न त कि। अब चट्ट लगाएर चाहिँ लाग्नु पर्ने हुन्छ म यता जमलबाट घन्टाघर साइड। यस्तै हो यस्तै हो। अब हुँदैछ है रमाइलो, अब हुँदैछ है भन्न मिलेन, त्यस्तै हो। यहाँ चाहिँ अट्ट लगाएर जाँदैछु म अहिले घन्टाघर, घन्टाको घर, घन्टाघर पनि बनाउँदै रहेछ, मेन्टेन हुँदैछ कति वर्षपछि होइन। बालेन शाहको पालामै हो सबै कुरो हुने, अरूको बेला त यस्तै हो, त्यसलाई भूगोल पनि बिगार्ने हो अरूको पालामा चाहिँ होइन। बालेन शाहले चाहिँ जे गर्नुहुन्छ धेरै राम्रो काम गर्नुहुन्छ। एकचोटि बालेन शाहलाई पनि भेट्नु मन छ यार, कसरी भेट्नु होला साथीभाइहरू यसो कमेन्ट गराउँदा। म र अब बालेन शाह चाहिँ नेपालको एउटा पोस्टमा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन साथीभाइहरू। अहिलेको यो बुढापाखा मन्त्री, गृहमन्त्री त रवि लामिछाने भयो। रवि लामिछाने पनि कहिले के हुन्छ कहिले के हुन्छ होइन, कुरा पनि के के आउँछ के के आउँछ कि साथीभाइहरू। फेरि मलाई कहिले राजनीति कहिले के होइन, बाटोतिर हो जस्तो बोले नि तपाईँहरूले सुनेर बस्नुहुन्छ, यसो हेर्नुहुन्छ होइन, रमाइलो हुन्छ नि जिन्दगानीमा। अहिले म आइपुगेको साथीभाइहरू रत्न पार्क, रत्न पार्कबाट चाहिँ लाग्दैछु होइन। त्यो च्यापेर आउँछ यो माइक्रोहरूले यार, फेरि महाकसम यताबाट लाग्नुपर्ने हुन्छ। कति राम्री बहिनी हो यार, मास्क सास्क लाएर पुरै गाडीमा पनि अब लाग्नुपर्ने हुन्छ, अलिकति च्यार्नुपर्ने हुन्छ साथीभाइहरू होइन। मैले चाहिँ दुई दिनको बिरामीले त यस्तो भएको छ नि साथीभाइहरू यार, महाकसम लास्टै भएको छ क्या होइन। यस्तो बिरामी भयो कि साथीभाइहरू यार, झन्डै पागल भएन यार। म फेरि रुममा बस्नै सक्दिनँ, जहिले बाहिर बस्ने बानी भएको छ भने रुममा बस्यो भने के के सोच आउने, के के हुने होइन। दुई दिन बस्नलाई यार रुमभित्रबाट बाहिरै निस्केको म। अब चाहिँ लाग्नु परेको छ म न्यु रोड साइडमा होइन। न्यु रोड साइडबाट चाहिँ म एउटा के के हुन्छ हेरौँ। यो मोटो भ्लगको लागि चाहिँ सामानहरू मैले अर्डर गरेको छु होइन। गर्ने हो जे होला होला लाइफमा, अब टुर गर्ने हो, घुम्ने हो, खाने हो होइन साथीभाइहरू। त्यही भएर तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। यसो मबाट चाहिँ केही सहयोग मिल्छ भने माग्नुहोस् हजुरहरूले, म सहयोग गर्नलाई तयार छु। जे कुरो पनि म पछि हट्ने पनि होइन, साथीभाइहरूको लागि आफ्नो आफन्तको लागि म कहिल्यै पछि हट्ने मान्छे पनि होइन होइन। मबाट केही मिल्छ, सहयोग मिल्छ भने तपाईँहरू माग्नुहोस्, म सक्ने सहयोग चाहिँ दिनेछु। त्यसको लागि म सधैँ तपाईँहरूको अगाडि नै छु। अब सिन चाहिँ लिनुपर्ने हुन्छ मैले यो धरहरा व्हाइट टावर, बालेनजीले भन्नुहुन्छ क्या व्हाइट टावर बवाल लाग्छ मलाई यार, हुन पनि हो, यो व्हाइट टावरै हो नि। धरहरा पहिलाको क्या दामी थियो गोलो होइन, हेर्दाखेरि पनि त्यो अब अलिकति भनौँ न पुरानो टाइपको देख्छ नि त। यो त पुरै प्लास्टर गरेर बनाएको टावर जस्तो भयो क्या। अब म रोक्नु पर्ने हुन्छ यहाँ साथीभाइहरू, हेर्नुहोस् ल टावर पनि हेर्नुहोस्, व्हाइट टावर मजाले घुम्न आउनुहोस् कहिलेकाहीँ। खै यो खोलेको छ कि छैन मलाई पनि थाहा भएन है। त्यतिर सानो पनि थियो, ए सानो पनि छ। के हो यो? खोले खोले। अब मैले प्रपरली अब यो भनौँ न भ्लगिङको लागि चाहिने सामानहरू चाहिँ जोड्दैछु साथीभाइहरू बिस्तारै बिस्तारै होइन। एकैचोटि त कहाँ हुन्छ र सबै कुरा। अब मलाई चाहियो, मलाई हुनु पर्यो भन्दैमा रातको 12 बजे त अब घाम लाग्ने कुरो हुँदैन होइन साथीभाइहरू। बिस्तारै बिस्तारै नै हुने हो सबै कुराहरू। अब मेरो युट्युब च्यानलमा 500 लगभग लगभग छुन लाग्छ मेम्बर मेरो फ्यामिलीहरू। म धेरै खुसी छु साथीभाइहरू, 500 जना मेरो मेम्बर हुन लाग्छ युट्युबमा। जस टु मन्थभित्र, 2 मन्थ पनि भएको छैन, त्यसमा 500 जना फ्यामिली भइसक्यो साथीभाइहरू। मैले जति रिक्वेस्ट गर्नुभएको छ उहाँहरूले तपाईँहरूले रिक्वेस्ट एक्सेप्ट गर्नुभएको छ होइन, धेरै खुसी छु। अझै पनि माया र साथ सपोर्ट चाहिँ चाहिन्छ साथीभाइहरू। फलानाले यो भने त्यो भने म मतलब गर्दिनँ, छ त्यस्तै त्यस्तै मान्छेहरू पनि होइन। बिस्तारै बिस्तारै सिक्दै त जाने हो सबै कुरा, जति सिक्दै गयो उतै पर्फेक्ट हुँदै जान्छ होइन साथीहरू। न्यु रोडमा बिहान बिहान पनि मान्छे हुन्छ यार यतिखेर यार। अनि त्यही भएर चाहिँ मैले यसो सोलो राइड गर्ने विचारमा छु साथीभाइहरू होइन। कहाँ हुन्छ के हुन्छ, अब एक्लै भए नि गरिन्छ जिन्दगीमा, केही छैन। साथ सपोर्ट दिन त मेरो अब आफन्त साथीभाइहरू सबै हुनुहुन्छ है, गरिन्छ बिस्तारै बिस्तारै, यस्तै हो जिन्दगानी। ओहो हो, न्यु रोडमा चाहिँ फेरि बिहान बिहानै पनि के यो स्कुल कलेजबाट आयो कि यो सुकुडी किन्न आयो यो बहिनीहरू पनि अचम्म लागेको छ। सुकुडी पसले जब घुमिरहेको हुन्छ त यार, सुकुडी किन्न आयो बहिनीहरू, कलेज पढेर आएर त कलेज त घरतिर लाग्नुपर्ने हो, सुकुडी पो हेर्दैछ त होइन। लाग्दैछु लाग्दैछु साथीभाइहरू होइन, म चाहिँ लाग्दैछु लाग्दैछु न्यु रोड साइडमा आइपुगिसक्यो साथीभाइहरू होइन। अस्ति एउटा मैले मोबाइलको डिस्प्ले फेरेको थिएँ साथीभाइहरू, म त्यो चुतियाले देखाउँथेँ साथीभाइहरू तपाईँहरूले त्यसमा चाहिँ आइफोनको डिस्प्ले चाहिँ नफेर्नु होला, त्यसले मलाई लास्टै ठगेछ है। यो त्यो एप्पल स्टोर भन्ने, यो तपाईँहरूले देख्नुभयो साथीभाइहरू होइन। यो त्यो एप्पल स्टोर भन्ने यसमा चाहिँ तपाईँहरू म आइफोनको डिस्प्लेहरू नफेर्नु होला, यसले चाहिँ लास्टै ठग्दो रहेछ, मलाई चाहिँ लास्टै ठग्यो है साथीभाइहरू। अरू अरू ठाउँमा सोधेको है, यति चाहिँ हुन्छ तपाईँको यो डुप्लिकेट हो भने यसले चाहिँ मलाई ठगेछ। तपाईँहरूले यो एप्पल स्टोरमा चाहिँ आइफोनको डिस्प्लेहरू फेऱ्यो भने हेरेर मात्रै बुझेर मात्रै गर्नु होला है त साथीहरू। ल मलाई चाहिँ ठग्यो, तपाईँहरू नठगोस् भन्न चाहन्छु। मलाई चाहिँ लोत्तै ठगेछ यसले चुतियाले। यो एप्पल स्टोर के महाकसम त्यस्तो नि हुन्छ यार, अलिकति हुन्छ नि। यो यसमा चाहिँ तपाईँहरू डिस्प्लेहरू नफेर्नु होला है आइफोनको। मलाई चाहिँ ठग्यो यो चुतियाहरूले। त्यो बेलुका भए चाहिँ फेरि यो मजा अनेक हुन्छ नि, महाकसम। दिउँसो चाहिँ छैन फेरि पसलै पसलकै बवाल छ। राति पनि बरु यस्तै भएको भए ठाउँमा दामी लाग्थ्यो यार। दिउँसो चाहिँ बरु यस्तो भयो, बेलुका पनि यस्तो भएको भए। बहिनी चाहिँ निन्द्राको तालमा हो कि हो जस्तो लाग्यो मलाई चाहिँ। म लाग्नुपर्ने हुन्छ लेफ्ट साइड। अब बबाल बबाल भ्लगहरू आउँदैछ साथीहरू होइन। तपाईँहरू जो जो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सब्सक्राइब अनि कमेन्ट सेयर गरिदिनु होला प्लिज प्लिज। मजाले हो, सिक्दैछु, बिस्तारै भ्लग गर्दैछु, बिस्तारै बिस्तारै सिक्दै जाने हो होइन। भनेर सोच एकैचोटि त कहाँ हुन्छ र, सबै कुराहरू बिस्तारै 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 गर्दै जानुपर्छ, हतार गर्नु हुँदैन। जे कुरा पनि धैर्यता धैर्यता भन्ने चाहिँ हुनुपर्छ। टुरिस्टहरू यार, टुरिस्टहरू त्यति देखाएको छैन आजभोलि त यार ठमेलमा यार। अनि अस्ति झगडा परेको चाहिँ यही ठाउँमा हो, बङ बङ्गला बुङ बुङ हानिहाल्यो यार एकजनाले मात्रै, बिचरा पाँच छजनाले। हो के हो मैले बुझ्नै सकेन यार त्यतिखेर चाहिँ। अब सम्बन्ध जब आफूले पनि भेट्छ भन्ने डर छ। अब म लाग्ने पर्ने पर्ने हुन्छ यता उता, कहिले के भ्याउँदैन, यता के हुन्छ कहिले के हुन्छ यार। यो दाइहरू जहिले यहाँ सुतिरहेको हुन्छ, के हो बिचरा खाएर हो कि नखाएर हो यार, गाह्रो छ गाह्रो छ। अब लाग्नु पर्यो त म right side Chhetrawadi and just now Chhetrawadi. के हो यो खासै कुकुर बुढाबुढी हो कि म यहाँ त दिन म यार बिरामी भएर यहाँ झन्डै हात खुट्टा भाँचेन यार, खुट्टा पनि काटियो। त्यो उता के अरे नारायण चौर भन्छ नि, त्यसको अगाडि सानीमा ब्याङ्क अगाडि लडेर म यार पानी परेर पानी जमाएर रहेछ। पानी जमाएको ठाउँमा गेटमा म गेटभित्र छिर्छु भनेको ल्वात्तै त्यो खल्लोमा परेर साथीभाइहरू यार बाइकमा थिचेर झन्डै खुट्टा पनि भाँचेर फेरि त्यहाँको गार्डहरू चुतियाहरू हेरेर बस्छ मायाको मान्छे लडेर बाइकले मैले थिचिसक्यो होइन। अब त्यहाँ सम्बन्ध आउनु त छैन, यस्तो हाँसेर बस्छ चुतियाहरू। बरु एउटा दाइले आएर त्यो कहाँ पानीले भिजेर आएर त्यो दाइले उकालेर दियो है। त्यसरी मैले क्यामेरा रेकर्ड गरेको थिएन, पानी परेको थियो साथीभाइहरू होइन, बडो पानी परेको थियो। त्यस्तो नि हुन्छ यार, लडिसकेपछि एटलिस्ट हेल्प भन्ने हुन्छ नि। मस्त बाइकले थिचिसक्यो मलाई होइन, खुट्टा नै पुरै जाला जस्तो भइसक्यो यार। अनि एउटा दाइले मेरो बोलाएर अनि ल त यस्तो उकालिदिनु पऱ्यो भने त्यो बाइकले दाइले चाहिँ बिचरा भित्र छिराइदियो कि बाइक ब्याङ्कभित्र छिराइदिएर अनि आएको साथीभाइहरू 2 दिन चाहिँ मस्त सुत्यो है। म पनि यार बिरामी भइसक्यो, भाँडो भाँडो हान्नु होला, पेट काटेर मसला जस्तो भएर खै पानीले भिजेर हो के हो, ज्वरो आएर पुरै ज्वरो पनि आउने, पेट पनि दुख्ने होइन साथीभाइहरू। गाह्रो छ यार, गाह्रो छ लाइफमा पनि, के के हुन्छ के के हुन्छ यार, माया कसम कहिले के कहिले के हुन्छ। यस्तै कुराहरू बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ साथीभाइहरू। आत्तिनु हुँदैन, मातिनु हुँदैन, खुट्टामा मातिने दुःखमा आत्तिने चाहिँ हुनु हुँदैन होइन। बिस्तारै बिस्तारै जे हुन्छ राम्रोको लागि हुन्छ, आत्तिनै नआत्तिनु होइन, म चाहिँ त्यही भन्छु। अहिले आइपुगेको छु साथीभाइहरू म ढल्कु चोकनिर आइपुगेको छु साथीभाइहरू। ढल्कु चोकबाट चाहिँ अब लाग्नु पऱ्यो भने म बस्ने रुमतिर म चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। त्यही बोकाइ बोकाइ के गर्ने जस्तो गर्छ बाइकले पनि। ए आम्मा हो, के हो बुझ्ने गाह्रो हो, कुरा बुझ्नु घरतिर कुद्नु होइन साथीहरू। अब म चाहिँ मेरो डेस्टिनेसननिर आइपुग्नु लाग्यो साथीहरू होइन, के कस्तो हुन्छ अब जे हुन्छ राम्रैको लागि हुन्छ।